मुक्ता पीत पयोध मौक्तिक जबा बाणैर्मुखै पञ्चभित्रैक्षै रञ्जितमीशमिन्द मुकुटं पूर्णेन्दुकोटि प्रभं शूलं टङ्क कृपाण वज्रदहनान् नागेन्द्र घण्टा कुशान् पाशं वेत्यरं ददानममिता कल्पज्वलं चिन्तयेत। जुन भगवान शङ्करका पाँच मुखहरू क्रमशः ऊर्ध्वमुख गजमुक्ताका समान रातो रङको, पूर्वमुख पहेँलो वर्णको, दक्षिण मुख सजल मेघको समान निलो वर्णको, पश्चिम मुख चाहिँ मुक्ताको समान खैरो रङको र उत्तर मुख पुष्पको समान रातो वर्णको छ, जसका तीन आँखा छन् र सबै मुखमण्डलमा निलो वर्णको मुकुटका साथ चन्द्रमा सुशोभित हुनुभएको छ, जसको मुखमण्डलको आभा करोडौँ पूर्ण चन्द्रमा तुल्य आह्लादित भएको छ, जो आफ्नो हातमा क्रमशः त्रिशूल, तरवाल, वज्र, अग्नि, नागराज, घण्टा, अंकुश तथा अभय मुद्रा धारण गर्नुभएको छ। स्वयं अनन्त कल्प वृक्षको समान कल्याणकारी उनी सर्वेश्वर भगवान शङ्करको प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन शुक्ल पक्ष षष्ठी तिथि, भरणी नक्षत्र, फाल्गुन महिनाको 11 गते आज सोमबार। तदनुसार 23 फेब्रुअरी 2026 गरकर्ण चरयोग मेष राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमा 28 घडी 27 पलाको रहेको छ। प्रातः सूर्योदय 6:37 हुनेछ भने सूर्यास्त 5:59 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णयहरूमा मान्यजनको सल्लाह लिएर काम गर्नुहोला। आफ्नो दायित्व पूर्तिको लागि केही समयको प्रतीक्षा गर्नुहोस्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। अग्रजहरूको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथले प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइएला। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइने छ। आफ्ना सूचना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक यात्राको समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। सजग रहनुहोला। साथै फजुल खर्चले मन भने खिन्न बनाउला। राशि मिथुन। आज जीवनसाथीको साथ र सहयोगले दिन सुमधुर रहनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। समाजसेवामा भने समय खर्चनु पर्ला। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक रहनेछ। साथै स्वास्थ्यले पनि साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। राशि सिंह।
आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। अतिथिको रूपमा सत्कार प्राप्त होला। स्वास्थ्य पनि अनुकूल रहनेछ। वादविवादमा भने नपर्नुहोला। राशि कन्या। आज सकारात्मक सोचलाई लिएर काममा अगाडि जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वाद विवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। शत्रुहरूले झुक्क्याउनेछन्। गोप्य कुरा बाहिरिनाले अप्ठ्यारो परिस्थिति निर्माण हुन सक्छ। रोकिएका कार्य दोहोर्याएर प्रयत्न गर्नु पर्ला। आज धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदमा रहेका व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। दुविधामा मान्यजनहरूको कुरालाई शिरोधार्य गर्नुहोस्, लाभ रहनेछ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। बोलीको माध्यमले कार्य सिद्ध गर्न सकिनेछ। शिक्षाको क्षेत्र फराकिलो हुनाले बौद्धिक स्तरमा विकास हुनेछ। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज महत्वाकांक्षी योजना पूरा हुनेछन्। समाजमा मान सम्मान प्राप्त हुनेछ। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक काममा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। राशि कुम्भ। आज तपाईको आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजताका साथ समयले साथ दिनेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन।
आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्त्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। ओमकारलाई नै प्रणव या नाद भनिन्छ। औम यी वर्णहरूको संयोगले ओमको सृष्टि भएको छ। ब्रह्मा, विष्णु र त्रिगुण विशिष्ट ब्रह्माको यो दिवाकर सूर्यमण्डलको आभ्यन्तर तत्प्रकाशक आदित्य देव स्वरूप परम पुरुषको रूपमा विराजमान हुनुहुन्छ। उहाँ नै जीवनको हृदय कमलमा जीवात्माको आकारमा प्रकाशमान भइरहनु भएको छ। यस्तै किसिमको अभेद अज्ञानद्वारा उहाँ देवस्वतृप्ति क्रीडा विशिष्ट हुनुहुन्छ। सर्वभूत प्रभावकारी सूर्यको भूर्भुव स्वाहा पृथ्वी अन्तरिक्ष स्वर्ग त्रिभुवन स्वरूप निवास गर्नुभएको जनेछ। यस ब्रह्म स्वरूपको जुन ज्योति छ ती नै ज्योतिलाई धीमै ध्यान गर्दछ। जो भर्ग अन्तर्यामी ज्योति रूपी परमेश्वर हामी जस्ता संसारी जीव बुद्धिलाई धर्म, अर्थ, काम, मोक्ष चतुर्वर्गमा सदा प्रेरित गरिदिनुहुन्छ। गायते स्थायते देवी तद् गायत्री गद्दसे गम प्राण इति प्रोक्ता तस्स्थानादपिति वा। जसको गान गर्दा रक्षा हुन्छ, जसले प्राणको रक्षा गर्दछन्, यिनै गायत्री हुन्। अर्थात् प्राण शक्ति रक्षक नै गायत्री हुन्। संसारको समस्त प्राणीहरू देवता, मानव, दानव, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, प्रेतादि समस्त यावत जीवहरू विविध कर्महरू गरेर अभिष्ट सुख लाभ गर्न चाहन्छन्। दुःखको सर्वथा नाश नित्य महान सुखको प्राप्ति कुन साधनबाट चाहिँ हुन्छ भन्दा नित्य ज्ञानको अखण्ड दीप वेदबाट नै यसको ज्ञान समाधान हुन्छ। वेदमा अनेक कर्म र उपासनाको वर्णन पाइन्छ। तापनि द्विज जातिको लागि नित्य सुख प्राप्ति दुःख निवृत्ति रूप मोक्ष हेतु एकमात्र गायत्री साधनालाई मानिन्छ। द्विजले आफ्ना लागि मात्र होइन, गायत्री साधनाबाट चारै वर्ण अथवा आश्रमको शाश्वत कल्याण गर्न सक्दछ। गायत्रीमा ओमकार भूत सत भुवचित स्व आनन्द स्वरूप तत्त्वमसि वाक्य घटकत तत्पद लक्ष्य सवितु यतो बहिमानि भूतानि चान्यते इत्यादि लक्षण लक्षित जगदूत प्राप्त सूर्यको सूर्य वरेण्यम वरणीयम सर्वश्रेष्ठ भर्गस्य ज्ञानद्वारा तत्कार्य योजक ज्योतिस्वरूप परब्रह्माको धीमै हामी ध्यान गर्दछौँ। धियो यो न प्रचोदयात्, हाम्रो बुद्धिलाई शुभ कर्ममा प्रवृत्त गरियोस्। अर्थात् जो ब्रह्मादेखि लिएर कीट पर्यन्त सबैको बुद्धि प्रवर्तक अन्तर्यामी परब्रह्मा हुन्, कुनै हाम्रो मन बुद्धि आदिका प्रवर्तक हुन्। गायत्री सम्पूर्ण वेदका जननी हुन्। जुन गायत्रीको अभिप्राय छ उही सम्पूर्ण वेदको अर्थ हो। यो सम्पूर्ण चराचर भूत प्रपञ्च गायत्री नै हुन्। विश्व तेजस प्राप्त विराट हिरण्यगर्भ आभ्याकृत व्यष्टि समष्टि जगत तथा जगत स्वप्न सुषुप्ति यी तीन अवस्था प्रणवको औम यी तीन मात्रको अर्थ हो। सर्वपालक परब्रह्म प्रणवको मोक्षार्थ हो। उत्पाद चालक संहारक त्रिविध लोकात्मा भगवान तीन महाव्रतीको अर्थ हो। उत्पत्ति स्थिति संहार कारण परब्रह्म नै सावित्री शब्दको अर्थ हो। गायत्रीद्वारा विश्वोत्पादक स्वप्रकाश परमात्माको त्यस रमणीय चिन्तन तेजको ध्यान गरिन्छ, जो समस्त बुद्धिको प्रेरक एवं साक्षी हो। गायत्री मन्त्रमा प्रथमतः भू भुव स्व यी तीन चाहिँ व्याहृति लगाइन्छ। यिनको महिमा वेदमा वर्णन छ। एकपटक प्रजापतिले संसारका सार वस्तु जान्ने इच्छाले तप गर्दा पृथ्वीमा अग्नि देवता, अन्तरिक्षमा वायु देवता, स्वर्गमा आदित्य देवताको सार देख्नुभयो। तपकै क्रममा ऋग्वेदमा भू, यजुर्वेदमा भुव, सामवेदमा स्वः व्याहृति देखे। यस प्रकार यी व्याहृति लोकदेव वेदमा सारसतम वस्तु हुन्। भूको अर्थ सत, भुवको अर्थ चित, स्वाको अर्थ सबैका कारण नहुन्। तप सर्वतेजमय परतेजको नाम, सत्यम सर्वबाधा रहितको नाम हो। हरेक द्विजले विद्यावत गायत्रीको दीक्षित भएर नित्य जप गर्नुपर्दछ। ब्रह्मास्त्र, पाशुपातास्त्र जस्ता महान अस्त्रहरू गायत्री मन्त्रको अनुलोम विलोम पद्धतिबाट निर्माण गरिएको हो। सन्ध्या वन्दनमा गायत्री मन्त्रको उच्चारणको साथ भगवान सूर्यलाई दिएको अर्घले ब्रह्मास्त्रको रूप धारण गरी सबै राक्षस शत्रुहरूको विनाश गरी उदित हुनु निष्कण्टक मार्ग निर्माण गरिदिन्छ। गायत्रीका तीन रूप बताइएको छ। प्रातःकालमा कुमारी ऋग्वेद स्वरूपिणी, ब्रह्मारूपा, हंसवाहिनी, द्विभुजा, श्यामवर्ण, अक्षसूत्र, कमण्डलु हस्त, सूर्यमण्डल मध्यस्थ रूपमा, मध्याह्नमा युवती यजुर्वेद स्वरूपिणी, विष्णुरूपा, गरुडासन, कृष्णवर्ण, त्रिनेत्र, चतुर्भुजा, शङ्खचक्र गदा पद्मधारिणी सूर्यमण्डलको रूपमा, सन्ध्यामा चाहिँ वृद्धा सामवेद स्वरूपिणी, रुद्ररूपा, वृखबाना, शुक्लवर्ण, चतुर्भुजा, त्रिनेत्र, डमरूपासा, पात्रधारिणी रविमण्डलको रूपमा धर्मशास्त्र एवं पुराणहरूमा गायत्री उपासनाका अनेक प्रकार वर्णित छन्। प्रणवबाट सम्पुटित छ। ओमकारबाट संयुक्त पाँच प्रणवबाट यसरी गायत्री मन्त्र जपको अष्टमांश गायत्री चतुर्थ पादको जप आवश्यक भनिएको छ। रामकृष्ण, विष्णु, शिव, शक्ति, सूर्य, गणेशादि सबैमा विश्वमारण सर्वज्ञात शक्ति मन्त्र प्रणव सिद्धि छ। यी सबै परमेश्वर हुन्, सबै गायत्री मन्त्रका अर्थ हुन्। यस सृष्टिले आफ्नो इष्टदेवको ध्यान पनि गायत्री मन्त्रद्वारा सर्वथा उपयुक्त हुन्छ। गायत्री जप गायत्री साधना भन्दा ठुलो साधना अरू कुनै छैन। साधना अनुसार गायत्री माताले साधकलाई अभिष्ट परिपूर्ण गरिदिनुहुन्छ। ओमकार पूर्विका तेस्रो महाव्याहृति यो व्यय गीतामा त्रिपदा चैव गायत्री विज्ञेयं ब्राह्मणो मुखम गीतामा भनिएको छ। म मन्त्र हुँ, जप यज्ञ पनि म हुँ। धर्म प्रचारक गरेर यस भोग गर्ने वा पाप लुकाएर भगवान वचन आफूले गरेको दान धर्म देखाउन बढाउँदा धनी हुने हुँदा सत्य जे हो त्यो भन्न चाहिँ अभ्यास बनाउनु धेरै ठुलो उन्नति हुन्छ। जसरी सानो बत्तीले अन्धकारलाई सजिलै छिचोलिदिन्छ, सूर्यको प्रकाशलाई जतिसुकै ठुलो अन्धकारले पनि रोक्न सक्दैन। धर्मको तुलनामा पापको गणना नै हुँदैन र पनि धर्मशास्त्रको अध्ययनमा अधर्मको पनि ज्ञान हुनु आवश्यक छ, किनकि त्यसको धारणा र पालना जरुरी छ। प्रवृत्ति र निवृत्तिमूलक धर्म देश अनुसारको हुन्छ। समय बलवान छ, बटुवालाई मार्ग प्यारो हुन्छ, मार्गलाई पनि बटुवा चाहिन्छ। बिना बटुवा मार्गको नामकरण हुँदैन। यसकारण चाहिँ आचार आवश्यक छ, आचार धर्म आवश्यक छ। वेद स्मृति धर्म अथवा साधुको आत्मा सन्तोष वा उन्नति विकासको सङ्कल्प गर्नु नै धर्म अपेक्षित हुनु हो। जीवनको लक्ष्य र शक्तिको आपसमा के सम्बन्ध छ त? वास्तवमा भित्री शक्तिको विकासलाई नै जीवनको लक्ष्य भनिएको छ। यसको मतलब चाहिँ यो हो, अविद्यालाई हटाएर मनुष्यले विद्यामा प्रवेश गर्न सकोस्। तर यो विडम्बना नै हो कि व्यक्ति यी लक्ष्यहरूको स्थानमा मायाको स्थूल रूपमा नै घेरिएर रहन्छ, लक्ष्यलाई प्राप्त गर्न सक्दैन। त्यसैले लक्ष्य प्राप्त गर्न के हुन्छ त भन्दा साधना चाहिन्छ। बिना साधनाका कुनै कर्महरू सफल हुँदैनन्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।